यस सेवामा तै प्रभुको अनुग्रह, दया र सहायता चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। यो जुन चाहिँ भागलाई हामी पढेर गयौँ, यस भागबाट यस साँझ पखा तपाईँहरूको बिचमा यो जुन चाहिँ सुसमाचारको सेवाको सम्बन्धमा हाम्रो जीवनको विषयमा पाँचवटा सत्यता म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। हरेक मान्छे जब यस पृथ्वीमा जन्म लिन्छ, हरेक मान्छेको हृदयमा प्रश्न हुन्छ, वास्तवमा हाम्रो जीवनको सत्यता भनेको चाहिँ के हो, है, हाम्रो यो जीवन भनेको चाहिँ के हो भन्ने कुरो हरेक मान्छेको हृदयमा आज प्रश्न आज हुँदछ। र यही प्रश्नको उत्तरहरू परमेश्वरको वचनबाट हामी हेर्दै हाम्रो जीवनको केही सत्यतालाई आज हामी हेर्नेछौँ छोटकारीमा। सबैभन्दा पहिलो सत्यता जो तपाईँ र मेरो जीवनको चाहिँ के रहेछ भन्दाउँदी यस जग्गामा हामी लेखेका कुरा हामीले पाउन सक्छौँ कि भनिरहेको छ, मान्छेको जुन चाहिँ जीवन छ यो जीवन चाहिँ अति नै छोटो छ भनिकन यस जग्गामा हामी लेखेको कुरा हामी प्राप्त गर्छौँ। दया गरिकन 4 अध्यायको तपाईँले पढिदिनु 14 पदलाई।
तर भोलि के हुनेछ
तर भोलि के हुनेछ तिमीहरू जान्दैनौ, तिमीहरूको जीवन के हो र?
सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ
यो त बाफ हो जो थोरै समयको निम्ति देखा पर्छ, त्यसपछि हराइजान्छ।
र त्यसपछि हराइजान्छ।
यस जग्गाबाट हामी के पाउँछौँ भन्दाखेरि तपाईँ र मैले जुन चाहिँ जीवन व्यतीत गरिरहेको छौँ, यस संसारमा जो हामी छौँ, हामीले यो कुरो जानेको परमेश्वरले चाहना गर्नुहुन्छ, तपाईँ र मेरो जीवन चाहिँ धेरै लामो छैन, यो जीवन चाहिँ एउटा छोटो छ भनिकन बाइबलमा लेखेको कुरा हामी पाउँछौँ भने, अनि हाम्रो जीवन चाहिँ एउटा त्यही छोटो छ भन्ने कुरो हाम्रो परमेश्वरले हामीलाई राम्रो प्रकारले बुझाउनका निम्ति चाहिँ हामी यस जग्गामा धेरै कुरोसँग तुलना गरेको कुरा हामी देख्छौँ। अहिले आज हामीले पढेर गयौँ, तिमीहरूको वास्तवमा जीवन के होला र? तिमीहरूको जीवन त एउटा के जस्तो अरे, भाव जस्तो भनिकन आज भनिरहेको छ। अहिले अलिकति देखा पर्छ, थोरै समयमा के हुन्छ अरे, आज त्यो बितेर जान्छ अथवा त्यो हराएर जान्छ भनिकन यस जग्गामा हामीले पढ्यौँ। यसरी नै परमेश्वरको वचनलाई हामीले हेर्दै गयौँ भने दोस्रो कुरो प्रभुको वचनमा हामी लेखेका कुरा पाउँछौँ, हाम्रो जीवन चाहिँ कस्तो अरे भन्दाखेरि एउटा घाँस जस्तो हो भनिकन आज लेखेको कुरा हामी पाउँछौँ। दया गरी पढिदिनुहोस्, भजनको किताब 103 अध्यायको 15 पदमा हामी पाउँछौँ। हाम्रो जीवनको विषयमा यस जग्गामा बताइरहेको छ, दया गरी पढ्नुहोस्।
मानिसको आयु त घाँस जस्तै छ,
मानिसको आयु त घाँस जस्तै छ,
मैदानको फूल जस्तो त्यो फुल्दछ।
मैदानको फुल जस्तो त्यो फुल छ। हामीले दोस्रो कुरा हामीले हेऱ्यौँ, आज हाम्रो जुन चाहिँ जीवन छ त्यो चाहिँ कस्तो रहेछ अरे भन्दाखेरि एउटा घाँस रहेछ, अलिकति अति धेरै चाहिँ घाम लागे पनि, घाम लाग्यो भने एउटा सुकी जाने जीवन भनिकन यस जग्गामा लेखेको कुरा हामीले पायौँ। तेस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तपाईँ र मेरो जीवन जुन हामीले जिरहेका छौँ यो चाहिँ कस्तो खालको छ अरे भन्दाखेरि एउटा छाया जस्तो छ भनिकन भजनको किताब च्याप्टर 39 को 6 पदमा लेखेको कुरा हामी पाउँछौँ। तपाईँ र मैले जुन चाहिँ जिएको जीवन चाहिँ एउटा के छाया जस्तो छ भनिकन बताउँदछ। दयागरी पढिदिने 39 को 6 पद, भजनको किताब 39 अध्यायको 6 पदलाई माफ गर्नुहोस्।
म घबराएको छु।
हजुर,
साँच्ची नै
साँच्ची नै
हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडडुल गर्दछ।
हरेक मानिस हिँडडुल गर्दछ,
साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्।
साँच्ची नै तिनीहरू बेचैन हुन्छ,
त्यसले धन सम्पत्ति थुपार्छ,
त्यसले धन पनि थुपार्छ,
तर त्यो कसले बटुल्छ सो जान्दैनन्।
जान्दैन।
अब
हजुर, हे प्रभु,
हे प्रभु, म के कुरालाई पर्खु?
हजुर
मेरो आशा तपाईँमा छ।
माफ गर्नुहोस्, अयुबको किताब रहेछ 14 अध्यायको 1 अनि 2 पदमा हामी त्यस जग्गामा पाउँछौँ। त्यहाँ भनिरहेको छ तपाईँ र मेरो जीवन चाहिँ यो कस्तो खालको जीवन हो भनिकन दयागरी पढिदिने।
स्त्रीबाट जन्मेको
स्त्रीबाट जन्मिएको मानिस थोरै दिनको दुःखले भरिएको हुन्छ,
थोरै दिनको र दुःखले भरिएको हुन्छ। यो फुल झैँ पक्रिन्छ, काटिन्छ, यो छाया झैँ भाग्दै जान्छ
फुल झैँ फक्रन्छ, काटिन्छ, छाया झैँ भाग्दै जान्छ,
र रहिरहँदैन।
रहिरहँदैन। यस जग्गामा प्रभुले हामीलाई राम्रो प्रकारले बताउन चाहिरहेको छ, जुन जीवन तिमीहरूले जिरहेको छौ यो जीवन चाहिँ अति छोटो जीवन हो। यो एउटा भाव जस्तो छ, यो एउटा छाया जस्तो छ, यो एउटा फुल जस्तो छ, यो एउटा घाँस जस्तो छ भनिकन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ भने अन्तिम कुरो बाइबलमा लेखेको हामीले पाउँदै रहेछौँ। तपाईँ र मेरो जीवन छोटो छ, कस्तो अरे भन्दा हुँदी एउटा हावा जस्तो अरे, एउटा हावा जस्तो। यो अयुबको किताबमा हामी देख्छौँ 7 अध्यायको 7 पदमा एउटा हावा जस्तो छ, एकछिन कहाँ कहाँ कहाँबाट आउँछ र फेरि के भएर जान्छ, त्यो बिलाएर जान्छ भनिकन यस जग्गामा हामी पाउन सक्छौँ। दयागरी पढिदिने।
तिमीले याद गर, मेरो जीवन हावा मात्र हो, मेरो आँखाले कहिल्यै भलाइ देख्ने छैन।
तिमीले याद गर, मेरो जीवन हावा मात्र हो, मेरो आँखाले भलाइ देख्ने छैन, मेरो जीवन त एउटा हावा जस्तो भनिकन आज भनेको छ। परमेश्वरको हृदयको चाहना हो। तपाईँ र मैले भोलिको विषयमा घमण्ड गर्नु हुँदैन, हामीले ठुल्ठुलो कुरा गर्नु हुँदैन। म यता जान्छु, यति लाख कमाउँछु, यस्तो बिजनेस गर्छु, म ठुल्ठुलो सपना सजाउँछु, म ठुलो महल बनाउँछु, म विभिन्न प्रकारको कुरा गर्छु, म इज्जत माथि इज्जतधारी मान्छे बन्छु, सबैभन्दा म माथि पुग्छु, हामीले भन्नु हुँदैन भनिकन भनिरहेको छ। यसकारण यङहरूकोमा पनि, हामी युवा युवतीहरूकोमा पनि थुप्रै कल्पनाहरू हुन्छ, थुप्रै चाहनाहरू हुन्छ, म यस्तो गर्छु, म त्यस्तो गर्छु, हेन गर्छु, तेन गर्छु। तर परमेश्वरको हृदयको चाहना हो, तिमीहरू जुन जीवन जिरहेको छौ, मेरो नानीहरू हो, मेरो छोराहरू हो, मेरो छोरीहरू हो, तिमीहरूले जिएको जीवन चाहिँ अति छोटो छ है। यो सत्यता चाहिँ तपाईँ र मैले बुझेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो सत्यता चाहिँ तपाईँ र मैले बुझेको परमेश्वरले चाहना गर्नुहुन्छ। पहिलो तपाईँ र मैले जिएको जीवनको पहिलो सत्यता चाहिँ यी हुन्। दोस्रो कुरा परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी पाउँछौँ। दोस्रो सत्यता चाहिँ हाम्रो जुन चाहिँ जीवन छ है, यदि यति छोटो भए तापनि दोस्रो कुरो चाहिँ मृत्यु चाहिँ अचानक छ भनिकन बताउँदछ। पहिलो हामीले हेऱ्यौँ यो छोटो जीवन हो र दोस्रो चाहिँ हाम्रो मृत्यु चाहिँ अचानक छ। दयगरिकन पढिदिनुहोस् त उपदेशकको किताब 7 अध्यायको 1 पदमा अनि 2 पदमा हामी पाउँछौँ। मृत्यु चाहिँ के छ अरे, एक दिन अचानक आउँछ भनिकन यस जग्गामा लेखेको कुरा हामी पाउँछौँ।
सुनम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
हजुर हजुर, असल हो
भोजको घरमा जानुभन्दा
भोजको घरमा जानुभन्दा,
शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो।
हजुर, किनभने मृत्यु त सबै मानिसको अन्त यही हो।
अनि जीवित मानिसले यो कुरा
जीवित मानिसले यो कुरा,
आफ्नो हृदयमा राख्नेछ।
मृत्युको दिन चाहिँ अति उत्तम हो, तर हरेक मान्छे भोजको घरमा जानुभन्दा मृत्युको घरमा जानु अति उत्तम हो। तर मान्छेले यो कुरो याद राख्नु, मृत्यु चाहिँ अचानक आउँछ मान्छेको जीवनमा, मृत्यु चाहिँ अचानक आउँछ। अनि मान्छेले चाहिँ यो चाहिँ हृदयमा राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले पनि सोच्नु हुँदैन म अहिले यङ छु, मेरोमा मलाई केही पनि हुँदैन, म थुप्रै मैले कल्पना मैले जीवनमा गरेको छु, मैले थुप्रै कुरोहरू सजाएको छु, भोलि के हुन्छ हामी केही भन्न सक्दैनौँ। बाइबलमा लेखिएको छ भोलिको विषयमा तिमीहरू घमण्ड नगर्नु है, तिमीले आज ठुल्ठुलो कुराहरू नगर्नु, कारण मृत्यु चाहिँ के छन् अरे अचानक छ। यो मृत्युले न त वृद्ध मान्छे भन्छ, यो मृत्युले न त यङ एउटा जवान मान्छे भन्छ, यस मृत्युले न त ठुलो मान्छे भन्छ, न त सानो मान्छे भन्छ, यस मृत्युले न त अति पढेको भन्छ, न त मूर्ख भन्छ, यस मृत्युले न धनी भन्छ, न गरिब भन्छ, न कसैको आमा हो, न कसैको बाउ हो, न कसैको छोरा हो, न कसैको छोरी हो। प्रभुको वचनमा लेखिएको छ जब यस मृत्यु आउँछ यसले राजालाई पनि छोड्दैन, यसले प्रजालाई पनि छोड्दैन, जस कहाँ आउँछ त्यसले टिपेर लिएर जान्छ। बाइबलमा लेखिएको छ आजसम्म कोही मान्छे छ मृत्युको दिनलाई रोक्ने? आजको दिनसम्म कुनै मान्छेले पनि यस मृत्युको दिनलाई चाहिँ रोक्न सकेको छैन भनिकन उपदेशकको किताब 8 अध्यायको 8 पदमा लेखेको कुरा हामी पाउँछौँ। दयागरी पढिदिने।
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
न त मृत्युको दिनमाथि
न त मृत्युको दिनमाथि
कसैको अधिकार हुन्छ,
कसैको अधिकार हुन्छ,
न त लडाईँमा छुट्टी पाइन्छ,
न त लडाईँमा पाइन्छ,
अनि दुष्टता गर्नेहरूलाई
दुष्टता गर्नेहरूलाई
दुष्टताले छुटाउने छैन।
दुष्टताले छुटाउने छैन। भन्नुको अर्थ चाहिँ मृत्यु अचानक छ, कुनै मान्छेले पनि यसलाई रोकेर राख्न सक्दैनन् है। मलाई लाग्छ हामीले सुनेका थियौँ एउटा माइकल ज्याक्सन भन्ने एउटा मान्छे, यो एउटा अति हँसाउने मान्छे, एउटा अति प्रचलित, एउटा अति एकदमै इज्जत पाएको मान्छे आज हामी भन्न सक्छौँ। उसको मृत्यु पश्चात एउटा पत्रिका मेरो हातमा पर्यो। उसले धेरै लामो आयुसम्म जिउने उसको इच्छा रहेछ र उसले आफ्नो ड्राइभरलाई भनेको रहेछ, ड्राइभर मलाई लामो आयु मलाई बाँच्नु छ, मैले के कुरो गर्न पर्छ है। विभिन्न प्रकारको उसले आज उपायहरू बताउँछ, तपाईँ यस्तो चर्चमा जानुहोस्, तपाईँ यस्तो मन्दिरहरूतिर जानुहोस्, तपाईँले विधवाहरूलाई अनाथहरूलाई तपाईँले हेर्नुहोस्, पैसाहरू दिनुहोस्, तपाईँले अनेक कुराहरू गर्नुहोस् र तपाईँ एकदमै स्वच्छ पोल्युसन, एकदमै पोल्युसन पनि नपस्ने एउटा सुन्दर जग्गा अथवा रुममा तपाईँ बस्नुहोस्। उसले त्यही गर्छ, सुन्दर उसले आफ्नो घर बनाउँछ अरे, अनि उसको रुममा चाहिँ एउटा यस्तो कुरोहरू राख्छ अरे, बाहिरको अलिकति पनि पोल्युसन नपस्ने, बाहिरको अलिकति पनि पोल्युसन नपस्ने, एकदमै आज एकदम विभिन्न प्रकारको उसले यन्त्रहरू उसले आफ्नो रुममा राखेको हुन्छ र विभिन्न प्रकारको कार्यकलापहरू उसले गर्छ, दिने कुराहरू दिन्छ, धार्मिकताको कामहरू पनि उसले गर्छ। तर दुःखको कुरा आज ती कुराहरूले उसलाई रोक्न सकेन है, ती कुराहरूले उसलाई रोक्न सकेन। सुन्दर रुमै बनाए तापनि, महल जस्तै रुम बनाए तापनि ऊ कति पनि यस पृथ्वीमा जिउन सकेन। तपाईँ र मैले पनि जीवनमा सोच्नुपर्छ, हाम्रो मृत्यु चाहिँ अचानक छ, हामी केही पनि भन्न सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। हजुरहरूले कस्तो कस्तो कल्पना सजाइराख्नु भएको होला, म यस्तो गर्छु, म त्यो गर्छु, त्यहाँ जान्छु, त्यस्तो प्रकारले काम गर्छु, यति पैसा कमाउँछु, यहाँ भनिरहेको छ, मान्छेले भनिरहेको छ म यो जग्गामा जान्छु अरे, म व्यापार गर्छु अरे, म पैसा कमाउँछु अरे। तर यो मान्छेले बुझ्नुपर्ने हो मृत्यु चाहिँ अचानक हो भनेर प्रभुको महिमा पो गर्छु भन्नुपर्ने त यस जग्गामा लेखेको कुरा हामी पाउँछौँ। यसैले आज परमेश्वरले हामीसँग बात गरेका हुन्, तपाईँ र मेरो जीवन एकदमै छोटो छ, मृत्यु अचानक छ भनिकन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ भने तेस्रो तपाईँ र मेरो जीवनको सत्यता चाहिँ के रहेछ भन्दा चाहिँ न्याय चाहिँ निश्चित छ अरे। कुनै पनि मान्छे जब यस पृथ्वीबाट उनको मृत्यु हुन्छ, हरेक मान्छे मृत्युपछि न्याय आसनको अगाडि खडा हुनुपर्छ भनिकन हिब्रूको किताब 9 अध्यायको 2 पद 27 पदमा सायद हामी लेखेको कुरा हामी पाउँछौँ। दया गरी पढिदिने।
अनि जसरी मानिसहरूका निम्ति
जसरी मानिसहरूका निम्ति एक पटक मरण,
एकपटक मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
त्यसपछि चाहिँ न्याय नियुक्त गरिएको छ भनिकन आज बताउँदछ। तेस्रो तपाईँ र मेरो जीवनको सत्यता रहेछ। आज हरेक मान्छे यस पृथ्वीबाट एक दिन मर्नै पर्छ, ढिलो होस् अथवा छिटो होस्, अचानक मृत्यु आउँछ। तर मृत्युपछि सबै मान्छे चाहिँ के हुन्छन् अरे भन्दा उनी न्याय आसनको अगाडि आज खडा हुनुपर्छ भनिकन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। को को मान्छे चाहिँ न्याय आसनको अगाडि खडा हुन पर्छ? तपाईँको हृदयमा, मेरो हृदयमा प्रश्न होला। प्रभुको वचनले भन्दछ न्याय आसनको अगाडि सबै जातिको मान्छे चाहिँ खडा हुनुपर्छ भनिकन मत्तीको किताब 25 अध्यायको 32 पदमा लेखिएको छ। दयागरी पढिदिनुहोस्, मत्तीको किताब 25 अध्यायको 32 पदलाई।
अनि सबै जातिहरू
सबै जातिहरू
उनका सामु भेला गरिनेछन्।
उनका सामु भेला गरिनेछ,
अनि जसरी गोठालाले आफ्ना भेडा बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एउटालाई अर्कोदेखि अलग पार्नेछन्।
जसरी गोठालाले अलग पार्दछ त्यसरी नै पार्नेछन्। सबै जातिलाई परमेश्वरले अलग अलग पारिकन उनीहरूको न्याय गर्छ भनिकन बताएको छ है। सबै जाति यस पृथ्वीमा जति जातका मानिसहरू छन् सबै जातिको न्याय हुन्छ भनिकन प्रभुको वचनमा हामी लेखेको कुरा हामी पाउँछौँ भने दोस्रो कुरो बाइबलमा लेखिएको छ धर्मीको पनि न्याय हुन्छ अरे। अनि प्रभुको वचनमा हामी पाउँछौँ पापीको पनि न्याय हुन्छ। दयागरी पढिदिनुहोस् उपदेशकको किताब 3 अध्यायको 17 पदमा धर्मीको पनि न्याय हुन्छ अनि पापीको पनि न्याय हुन्छ भनिकन प्रभुको वचनमा हामी लेखेको हामी पाउँछौँ। दयागरी पढिदिने।
मैले आफ्नो मनमा
मैले आफ्नो मनमा भने,
मैले आफ्नो मनमा भने
भने, परमेश्वरले धर्मी जन र दुष्टलाई न्याय गर्नुहुनेछ,
परमेश्वरले धर्मीजनको पनि परमेश्वरले न्याय गर्नुहुन्छ, अथवा किनभने
किनभने त्यहाँ हरेक विषय र हरेक कामको समय छ।
हरेक विषय र हरेक कामको समय छ। देख्नुभयो, मृत्युपछि सबै मान्छेको न्याय हुन्छ, सबै जातिको न्याय हुने रहेछ, अनि धर्मीको पनि न्याय हुन्छ र पापीको पनि न्याय हुन्छ भनिकन बताउँदछ भने अन्तिम कुरो प्रभुको वचनमा लेखिएको छ, सानो मान्छेको पनि न्याय हुन्छ अरे, ठुलो मान्छेको पनि न्याय हुन्छ भनिकन प्रभुको वचनमा हामी पाउँछौँ। प्रकाशको किताब 20 अध्यायको 12 पदमा लेखिएको छ, ठुलोको पनि के हुन्छ अरे न्याय हुन्छ र सानोको पनि न्याय हुन्छ। हामीले सोच्न हुँदैन म त 13 वर्षको छु, म त 14 वर्षको छु, मेरो चाहिँ प्रभुले न्याय गर्नुहुन्न, म त एकदमै आज के गरिरहे, जे जसो गर्दा पनि भयो, जस्तै पाप गर्दा पनि भयो, जे गर्दा पनि भयो, परमेश्वरले मलाई न्याय नगरेर स्वर्गै लानु पर्यो। यदि हामीले यसो कुरो गरिरहेको छौँ भने हामीले आफूलाई धोका दिइरहेको छौँ, हामीले आफ्नो शरीरमा आफै छुरा हानिरहेको छौँ। परमेश्वरको वचनमा लेखिएको छ, ठुलोको पनि उहाँले न्याय गर्नुहुन्छ र सानोको पनि न्याय गर्नुहुन्छ। दयागरी पढिदिने।
अनि मैले दुवै साना र ठुला
मैले दुवै सानो र ठुलोलाई मरेकाहरूलाई
मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेको देखेँ।
परमेश्वरको सामु उभिरहेको देखे।
अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो
पुस्तकहरू खोलिए, अर्को पुस्तक पनि खोलियो जुन चाहिँ जीवनको पुस्तक हो।
जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट
लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय
मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो।
परमेश्वरले न्याय गर्ने रहेछ, उनीहरूको काम अनुसार पनि भनिएको छ। यसैले तपाईँ र मैले कस्तो काम हामीले गरिरहेको छौँ? व्यभिचारी काम त गरिरहेको छैनौँ, आज लुट्ने काम त गरिरहेको छैनौँ, चोर्ने काम त गरिरहेको छैनौँ, घिनलाग्दो खाने काम त आज हामीले गरिरहेको छैनौँ, जुन चाहिँ कुरा आज हामीलाई शोभा दिँदैन। घिनलाग्दो काम यदि हामी गरिरहेका छौँ भने प्रभुको वचनले बताउँदछ सानो र ठुलोको न्याय उहाँले गर्नुहुन्छ अरे। तर यो न्याय चाहिँ हाम्रो काम अनुसार। यसैले आज हामीले आफूलाई आफूलाई जाँच्नुपर्छ, हामीले कस्तो काम गरिरहेको छौँ। मण्डलीमा छौँ, प्रभुको सेवा आज हामीले गरिरहेको छौँ, मण्डली भत्काउने काम त हामीले गरिरहेको छैनौँ, मण्डलीलाई धोका दिने काम त गरिरहेको छैनौँ, मण्डलीलाई रुवाउने काम त हामीले गरिरहेको छैनौँ, मण्डलीलाई पीडा दिने काम त आज हामीले गरिरहेको छैनौँ। कैन जस्तो आफ्नै भाइको हत्या गर्ने, आफ्नै भाइलाई आज डाहा गर्ने, आफ्नै भाइलाई घृणा गर्ने काम त हामीले गरिरहेको छैनौँ। यदि हामीले यसरी काम गरिरहेको छौँ भने परमेश्वरले यी सबै कामको न्याय परमेश्वरले गर्नुहुन्छ। त्यति बेला आज हामीले के उत्तर दिने परमेश्वरलाई? मैले तिमीहरूलाई बचाएँ, मैले तिमीलाई प्रेम गरेँ, तिमीले एउटा हाबिलको जस्तो जीवन जिएको आज मैले चाहना गर्थेँ, एउटा निस्वार्थ जीवन, एकदमै राम्रो जीवन म जिएको चाहना गर्थेँ, तर तिमीले कैनको जस्तो जीवन जियौ, कैनले जस्तो तिमीले काम गर्यौ, हत्या गर्ने काम गर्यौ, लोभ गर्ने तिमीले काम गर्यौ, आज घृणित जीवन आज तिमीले जियौ, आज यसको चाहिँ प्रतिफल तिमीले दिनुपर्छ। हाम्रो जीवनको सत्यता, मृत्युपछि हरेक मान्छे न्यायको अघि उभिनुपर्छ, हाम्रो काम अनुसार न्याय गर्नुपर्छ। यसैले आज हामीले जाँचौँ हामीले कस्तो काम गरिरहेको छौँ, आज हामीले के गरिरहेको छौँ। यदि हामीले घृणित काम गरिरहेको छौँ भने आजै तिमीलाई छोड्नुपर्छ, न त तिमी नष्ट हुन्छौ भनिकन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। दोस्रो कुरो बाइबलमा हामी पाउँछौँ, परमेश्वरले चाहिँ हामीले गरेको विचारको पनि न्याय गर्नुहुन्छ अरे। हामीले कस्तो विचार गरिरहेको छौँ? दया गरी पढिदिनुहोस् पहिलो कोरिन्थीको किताब 4 अध्यायको 5 पदमा। हामीले गरेको विचारको पनि परमेश्वरले न्याय गर्नुहुन्छ। हामीले गरेको विचार, हामीले के कस्तो विचार गरिरहेका छौँ, यसको पनि परमेश्वरले न्याय गर्नुहुन्छ। दया गरी पढिदिने।
यसकारण प्रभु नआउन्जेल
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले
समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
कुनै कुरोको न्याय नगर,
उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरू
अन्धकारमा लुकेका निकाल्नुहुनेछ, हृदयको भित्री विचारहरू
प्रकट गरिदिनुहुनेछ।
प्रकट गरिदिनुहुनेछ।
अनि तब हरेकले परमेश्वरबाट
तब हरेकले परमेश्वरबाट
प्रशंसा पाउनेछ।
समयभन्दा अघि कसैको न्याय तिमीले नगर, न्याय गर्ने अधिकार मैले तिमीलाई दिएको छुइनँ, म न्याय गर्छु। यस्तो खालको समय आउँछ गुप्त कुराको अरे तिमीले गरेको एकदमै विचारको कस्तो कस्तो विचार गरिरहेको छौ, यसको न्याय तिमीलाई आज म तिम्रो गर्छु। यसैले आज हामीले आफूले आफूलाई छातीमा हात राखेर सोच्नुपर्छ, आज हामीले कस्तो विचार गरिरहेका छौँ। असल विचार हामीले गरेका छौँ प्रभुको सेवाको सम्बन्धमा, असल विचार हाम्रो छ। यदि खराब विचार गरिरहेको छौँ भने, कसैको जीवनलाई नष्ट गरिदिने विचार आज हामीले गरेका छौँ भने, कसैको जीवनलाई भ्रष्ट गरिदिने विचार आज हामीले गरेका छौँ भने, मण्डलीको सम्बन्धमा आज कसैलाई ढाल्ने विचार हामीले गरेका छौँ भने, यति कुरो हो तपाईँको विचार के कसो।
आज हामीले थाहा पाउँदैनौँ। न त आमाले छोरीको विचारलाई चाल पाउन सक्छ, न त छोरीले आमाको विचारलाई चाल पाउन सक्छ। तर हामीले गरेको हरेक विचार चाहिँ प्रभुको घरमा गुन्जिन्छ भनिकन बताउँदछ। प्रभुको दास अङ्कल ग्लेनले एउटा मेसेज मिठो दिनुहुन्थ्यो, यदि परमेश्वरले आज यहाँ कुनै स्पिकर राखिदिनु भएको भए नि छोरीले आमाको विषयमा गरेको एउटा घृणित विचार पनि प्रकट भइदिए भए त्यहाँ कति ठुलो झगडा लडाइँ हुन्थ्यो, कति ठुलो झगडा लडाइँ हुन्थ्यो। ए यो आमा क्याच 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 गरिरहन्छ। यदि आमा आफ्नो छोरीले आमालाई त्यति नै भन्दै भए अनि आमाले सुन्ने भए कस्तो हुन्थ्यो। परमेश्वर कति ज्ञानी हुनुहुन्छ, कति सुन्दर हामीलाई बनाउनु भएको छ कि आज बाहिर टाउकोमा स्पिकर राखिदिएको छैन आवाज आउने। तर यो कुरो हरेक यङहरूले जान्नुपर्छ, हरेक युवतीहरूले जान्नुपर्छ। तपाईँले गरेको विचार तपाईँको आमाले सुन्नुभएको छैन, तपाईँले गरेको विचार तपाईँको मण्डलीको बुबाले सुन्नुभएको छैन, तपाईँले गरेको विचार तपाईँको दाजुले सुन्नुभएको छैन। तर जुन विचार तपाईँले गर्नुभएको छ त्यो चाहिँ परमेश्वरको घरमा गुन्जिरहेको छ, परमेश्वरको घरमा गुन्जिरहेको छ, प्रभुलाई पीडा भइरहेको छ। एउटा पदमा लेखेको छ, तिमीहरूको पापले मलाई साह्रै दुखायो, तिमीहरूको पापले मलाई साह्रै पीडा दिइरहेको छ, कारण तिमीहरूले गरेको हरेक विचार स्वर्गमा गुन्जिरहेको छ। हामीले कस्तो विचार गरिरहेका छौँ, हामीले के गरिरहेका छौँ, आज हामीले जाँच गर्नुपर्छ। त्यो विचारको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। र तेस्रो कुरा, परमेश्वरले के कस्तो न्याय परमेश्वरले गर्नुहुन्छ, प्रभुको वचनमा लेखेको कुरा हामी पाउँछौँ। हामीले बोलेको शब्दको पनि परमेश्वरले न्याय गर्नुहुन्छ अरे। मत्तीको किताब 12 अध्यायको 36 पदमा लेखेको छ। मत्तीको किताब 12 अध्यायको 36 पद दयाले पढिदिने।
तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा
तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्ला न्यायको दिनमा
जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्।
हरेक व्यर्थको कुरा जो तिमीहरूले बोलिरहेको छौ अथवा बोल्लौ, न्याय आसनको अगाडि यसको न्याय म लिन्छु। यसैले आज हामीले कस्तो बोलिरहेको छौँ, के बोलिरहेको छौँ, आज हामीले खराब कुरा त बोलिरहेको छैनौँ, घृणित कुरा त आज हामीले बोलेका छैनौँ, आज के कसैलाई गाली दिने कुरा त आज हामीले बोलेका छैनौँ, श्राप दिने कुरा त आज बोलेका छैनौँ। सबैभन्दा बेसी हाम्रो घर र परिवारमा यो बोली चाहिँ सबैभन्दा डेन्जर बनेको छ। आफ्नो छोराछोरीहरूलाई आमा र बाउले नजान्दो प्रकारले आज श्राप दिइरहेको हुन्छ, जुन चाहिँ श्रापले गर्दा हुँदी आफ्ना छोराछोरीहरूले सफलता हासिल गर्न सकेको छैन, सफलता हासिल गर्न सकेको छैन। कतिचोटि मण्डलीमा पनि आज हामीले उनलाई घृणित बोलियाले आज हामीले सरापिरहेका हुन्छौँ, हामीले भनिरहेका हुन्छौँ, जसले गर्दा हुँदी मण्डलीमा उन्नति हुन सकिरहेको हुँदैन। यसैले आज हामीले बोल्नुभन्दा अघि, सोच्नुभन्दा अघि हामीले विचार गर्नुपर्छ, हामीले प्रभुको विषयमा के बोलिरहेका छौँ, हामीले हाम्रा आमाको विषयमा, हाम्रो बुबाको विषयमा, हाम्रो साथीको विषयमा हामीले के बोलिरहेका छौँ। यदि आजको दिनसम्म हामीले नठिक कुरा बोल्यौँ, उनीहरूसँग उनीहरूलाई गाली गर्ने कुरा हामीले बोल्यौँ, उनीहरूलाई घात पुर्याउने कुरा हामीले बोल्यौँ, उनीहरूलाई दुखी बनाउने कुरा हामीले बोल्यौँ, परमेश्वरको निन्दा हामीले यस मुखले गर्यौँ भने आज हामीले पश्चातापी हुनपर्छ। नत्र भने कुनै पनि समय तपाईँ र मेरो मृत्यु हुन सक्छ, कारण मृत्यु अचानक छ। आज यसको न्याय चाहिँ परमेश्वरले दिँदा हुँदै कुनै पनि खतरा हुन सक्छ। एकजना जवान केटाले आएर प्रभुको दासलाई भनेछ, हजुर प्रभुको दास, एउटा प्रश्न गर्नु पर्यो, भन्नुहोस् न। होइन, प्रभुलाई प्रार्थना गर्दाखेरि कति गर्दा पनि दिँदै दिँदैन त, अन्त के हो त हौ अहिलेसम्म कति प्रार्थना गरेको प्रभुले यसको प्रार्थना फट्टै दिँदैन। भाइ, तिमीले गरेको जुन चाहिँ पाप छ त्यसको पनि परमेश्वरले झट्टै चाहिँ न्याय पो त लिएको छैन नि त। यसै कारण परमेश्वरले यसको प्रार्थना सुन्नु पनि परमेश्वरले केही समय परमेश्वरले ढिलाइ गर्नुहुन्छ है। तिमीले माग्ने बित्तिकै तिमीले आज प्रभुले तिमीलाई दियो भने चाहिँ, त्यसरी नै तिमीले गरेको पापको दण्ड प्रभुले दिइहाल्नु भयो भने चाहिँ के हाल हुन्छ? सन्तुष्ट हुँदो रहेछ अनि ऊ घर फर्कन्छ। यसै कारण परमेश्वर कति धीरजी हुनुहुन्छ। हामीले घृणित बोली बोलिरहेको छौँ, घृणित विचार हामीले गरिरहेको छौँ, तर परमेश्वरले यसको न्याय अहिले गरेको छैन। दुष्ट कामको दण्ड तुरन्तै नपाएको खण्डमा साहससित यो मेरो जातिले पाप गरिरहेको छ, साहससित यिनले आज वीरतासित यिनले पाप गरिरहेको छ भनिकन बताउँदछ। यसैले आज हामीले यो युथ क्याम्पद्वारा हामीले यो कुरो जानेको चाहना गर्नुहुन्छ कि तपाईँ र मेरो न्याय चाहिँ निश्चित छ। अब चौथो कुरा, तपाईँ र मेरो जीवनको सम्बन्धमा प्रभुको वचन बाइबलले बताएको रहेछ, प्रभु येशू ख्रीष्टसँग बिताउने इटर्निटी चाहिँ त्यो चाहिँ लामो छ भनिकन बाइबलमा लेखिएको छ।
प्रभुसँग बिताउने जुन चाहिँ समय छ, जुन चाहिँ जीवन छ, यो संसारको जीवन छोटो छ, तर प्रभुसँग बिताउने जुन चाहिँ जीवन छ, त्यो जीवन चाहिँ अति धेरै लामो छ भनिकन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ भने प्रभुसँग बिताउने जीवन चाहिँ लामो छ भनिकन बताउँछ। अनि हाम्रो परमेश्वरको हृदयको चाहना हो, परमेश्वरको हृदयको ठुलो लालसा हो, मृत्युपछि हरेक मान्छेले, हरेक पृथ्वीको मान्छेले, यदि जुन जातिका पनि हुन्, जुन देशको पनि हुन्, यदि कालो हुन् या सेतो हुन्, धनी होस् या गरिब होस्, हरेक मान्छेले मृत्युपछि चाहिँ प्रभुसँगै बिताएको चाहना गर्नुहुन्छ, प्रभुसँगै बिताएको चाहना गर्नुहुन्छ। परमेश्वरले नै आज उहाँसँगै बिताएको चाहना गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले अति धेरै माया गर्नुहुन्छ। बाइबलमा लेखिएको छ, बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ कि कुनै आमाले आफ्नो दुधे चुस्ने बालकलाई बिर्सन सक्छ र असम्भव नै छ, तर पनि आमाले आफ्नो छोरालाई बिर्सन सक्छ, आफ्नो छोरीलाई बिर्सन सक्छ, म त तिमीलाई कहिले पनि बिर्सन्दिनँ। तपाईँ र म परमेश्वरको एउटा बहुमूल्य छोराछोरी हौँ। तपाईँ र म परमेश्वरको एउटा बहुमूल्य छोराछोरी हौँ। परमेश्वरले हामीलाई अति धेरै माया गर्नुहुन्छ। मृत्युपछि उहाँसँगै बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। यस पृथ्वीमा प्रभु येशू ख्रीष्ट आइसके पश्चात चाहिँ जब पनि उहाँ जाने बेला भयो, उहाँले भनेको कुरा हामीलाई याद आउँछ। म तिमीहरूको निम्ति जग्गा तयार पार्न गइरहेको छु, म सुन्दर बनाउँछु त्यो जग्गा, र म तिमीलाई लिन आउँछु र तिमी मेरो साथमा हुनेछौ र म तिम्रो साथमा हुनेछु। म सदैव तिमीसँगै रहन्छु, तिम्रो दुःखलाई बिर्साइदिन्छु, तिम्रो आँसु पनि म पुसिदिन्छु, आज तिमी मसँगै बस्छौ भनिकन बताउँदछ। परमेश्वरको हृदयको चाहना हो प्रभुसँग जीवन बिताएको मृत्युपछि चाहिँ सदा सर्वदा स्वर्गमा। तर बाइबलमा लेखिएको रहेछ एउटा यस्तो खालको कुरा छ जुन कुराले चाहिँ आज हामीलाई मृत्युपछि, मृत्यु हुनभन्दा अघि हामीले चाहिँ त्यस कुरोलाई चाहिँ हामीले मानिलिन पर्छ। यदि मृत्युपछि प्रभुसँग लामो समय बिताउने हो भने, स्वर्गमा लामो समय बिताउनु हो भने चाहिँ प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। यो जुन चाहिँ पाप छ, जुन पापले चाहिँ तपाईँ र मलाई मृत्युपछि परमेश्वरसँग बिताउनका निम्ति बाधा दिने काम गर्दछ। प्रभुको वचनमा हामी पाउँछौँ थुप्रै पापहरू छ जुन पापले चाहिँ तपाईँ र मलाई प्रभुबाट अलग बनाएको छ, तपाईँ र मलाई प्रभुबाट अलग राखिएको छ। जुन पापले गर्दा हुँदी कैयौँ मान्छे यस पृथ्वीमा पापमै जन्मिन्छ, पापमै उसको मृत्यु भएको खण्डमा आज उनीहरू परमेश्वरसँग समय बिताउन, परमेश्वरको काखमा उनी पुग्नदेखि उनीहरू के भएको छ, वञ्चित भएको छ। बाइबलमा तीनवटा पाप रहेछ जुन चाहिँ पापले चाहिँ मृत्युपछि चाहिँ परमेश्वरसँग बिताउनका निम्ति बाधा दिन्छ र यस पापलाई चाहिँ मानिलिएको परमेश्वरले चाहना गर्नुहुन्छ, यस पापलाई चाहिँ छोडेको परमेश्वरले चाहना गर्नुहुन्छ, यस पापलाई चाहिँ त्यागेको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा भयानक पाप, सबैभन्दा भयानक पाप जसले मृत्युपछि परमेश्वरसँग बिताउन हामीलाई बाधा दिँदछ, यो चाहिँ जन्मैको पाप हो भनिकन बताउँदछ। भजनको किताब 51 अध्यायको दया गरी पढिदिनुहोस् त दुई पदलाई, दुई पद कि पाँच पद, पढिदिनुहोस् दया गरिकन।
मेरो अधर्मबाट
हजुर 5 पद।
हेर्नुहोस्,
हेर्नुहोस्,
म अधर्ममा उत्पन्न भएँ
अधर्ममा उत्पन्न भए,
र पापमा मेरो आमाले मलाई गर्भधारण गरिन्।
पापमा नै मलाई आमाले चाहिँ गर्भधारण गरिन्। पहिलो कुरा हामीले देख्यौँ यो जन्मैको पाप। हरेक मान्छे यदि यस पृथ्वीमा धनी होस्, यदि या गरिब होस्, सानो होस्, ठुलो होस्, सबै मान्छे यदि ऊ पापमै जन्मेको हुन्छ। यद्यपि आज क्रिस्चियन आमा बुबा नै हुन्, उनीहरूद्वारा यदि जन्मेका हुन् भने पनि उनीहरू पापमै जन्म लिएको हुन्छ भनिकन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। अनि यस पापले चाहिँ तपाईँ र मलाई प्रभुबाट अलग पारेको छ। यसले चाहिँ आज हामीलाई परमेश्वर कहाँ पुग्न बाधा दिइरहेको छ। परमेश्वरको चाहना छ, नानी म तिम्रो छेउमा बस्न चाहन्छु, म तिम्रो नजिक बस्न चाहन्छु, तर जुन चाहिँ पापमा तिमी जन्म लिएको छौ, यदि तिमी क्रिस्चियन परिवारमा जन्म लियौ तर पनि आज तिमी के भएको छौ, तिमी पापमा छौ, तिमी पापी छौ, यसै कारण तिम्रो नजिकमा आउन सक्दिनँ। यस पापले हामीलाई बाधा दिइरहेको छ। यस पापबाट चाहिँ तिमीले छुटकारा पाउनुपर्छ भनिकन बताउँदछ। दोस्रो पाप जसले चाहिँ हामीलाई परमेश्वरसँग मृत्युपछि समय बिताउनका निम्ति बाधा दिन्छ, प्रभुको वचनमा लेखिएको रहेछ गुप्त पाप भनिकन। दया गरी पढिदिनुहोस् त भजनको किताब 90 अध्यायको 8 पदमा, त्यस जग्गामा हामी पाउँछौँ। पढिदिनुहोस्।
तपाईले हाम्रा अधर्महरू
तपाईँले हाम्रो अधर्महरू
आफ्नो सामु राख्नु भएको छ,
आफ्नो सामने राख्नु भएको छ,
हाम्रा
हाम्रा गुप्त पापहरू।
आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ।
दोस्रो पाप रहेछ यो गुप्त पाप हो। यो चाहिँ सबैभन्दा भयानक पाप हो, यो सबैभन्दा डरलाग्दो पाप हो। यो गुप्त पाप तपाईँको आमाले पनि देख्नुहुन्न, बुबाले पनि देख्नुहुन्न, न त वाइफले हस्बेन्डको पाप देखिन्छ, न त हस्बेन्डले वाइफको पापले देखिन्छ। तर बाइबलमा भनिरहेको छ, तिमीहरूको जुन चाहिँ गुप्त पाप छ, जो तिमीले लुकाएर राखेको छौ, जुन तिमीले पालेर राखेको छौ, जसलाई तिमीले अति धेरै माया गर्छौ, त्याग्नु पनि चाहँदैनौ, कारण यो पाप गर्नु पाउनु त मजा पनि हो नि त, पापलाई लुकाउनु त मजा पनि त आउँछ नि त। तिमीले जुन चाहिँ लुकाएर राखेको छौ, यति कुरो याद गर्नु, तिम्रो आमाले नदेखे तापनि, तिम्रो बाबुले नदेखे तापनि, मण्डलीका जिम्मेवारी प्रभुका दास दासीले नदेखे तापनि प्रभुले चाहिँ उहाँको नजरमा राखिरहेको छ भनिकन बताउँदछ। यसैले आज हामीले सोच्न पर्छ, कतै आज हामीले गुप्त पाप त लुकाएर राखेका छैनौँ, जसले गर्दा हामी असफलता नै असफलता छौँ। बाइबलमा लेखिएको छ, यदि कसैले गुप्त पाप आफ्नो हृदयमा राखेको छन् भने जीवनमा ऊ कहिले पनि सफल हुँदैन, जीवनमा उसले कहिले पनि उन्नति गर्न सक्दैन। कतै हामीले गुप्त पाप त राखेका छैनौँ। बाइबलमा एकजना मान्छे रहेछ, पिताको घरमा थियो, परमेश्वरको घरमा थियो, तर उसले हृदयमा गुप्त पाप लुकाएर राखेको खण्डमा प्रभुकै घरमा छ, पिताकै घरमा बसिएको छ, तर प्रभुको घरदेखि, पिताको घरदेखि प्रभुकै घरमा ऊ ब्याकस्लाइड जीवन उसले बिताउन पर्यो। यो चाहिँ उडौपुत्रको दाजु हो। उडौपुत्रले आफ्नो पिताको हृदयलाई तोडिकन, पिताको हृदयलाई दुखाइकन एकदमै आफ्नो घरलाई छोडेर गए। तर उडौपुत्रको दाजुले घर त छोडेनन्, तर परमेश्वरको घरमा बसिरहेको छ। गुप्त पाप उसले आफ्नो जीवनमा लुकाएको खण्डमा उनी परमेश्वरको घरमा नै उनी ब्याकस्लाइड बन्छ। यस्तो यस्तो पापहरू लुकाएको रहेछ, डाहाको पाप उसले लुकाएको रहेछ, आफ्नो भाइप्रति घृणाको पाप लुकाएको रहेछ, झुटको पाप उसले लुकाएको रहेछ, आज एकदमै खराब भाइलाई व्यवहार गर्ने पापलाई लुकाएको रहेछ, जसले गर्दा उनी भन्ने बित्तिकै त यो कुरो प्रकट भएन। जब पनि भाइ घर फर्कँदा हुँदी त्यति बेला थाहा लाग्छ। हामी धेरैजना छौँ परमेश्वरको घरमा, तर परमेश्वरको घरमै बसे तापनि हामी ब्याकस्लाइड छौँ। कारण हाम्रोमा यो उडौपुत्रको दाजुको जस्तै पाप आज हामीले पालेर राखेको छौँ, हामीले यसलाई त्याग्न सक्दैनौँ। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, पापसँग खेल्नु चाहिँ आगोसँग खेल्नु हो, पापसँग खेल्नु चाहिँ साँपसँग खेल्नु हो, कुनै पनि समय उनी के हुन सक्छ, नष्ट हुन सक्छ भनिकन बताउँदछ। यसैले आज हामीले विचार गरौँ यस रात्रि, कतै हामी उडौपुत्रको दाजु जस्तो त छैनौँ, कतै हामी कैन जस्तो त छैनौँ, यस पापलाई लुकाइरहेका छौँ। हाम्रो हृदयभरि एकअर्काप्रति डाहा छ, हाम्रो हृदयभरि ईर्ष्या बोकेर आएका छौँ, हामीले एकअर्काको विरोध हामीले गरिरहेका छौँ, हृदयमा विभिन्न प्रकारको गुप्त पाप लुकाएका छौँ भने परमेश्वरले चाहना गर्नुहुन्छ आज छोडेको, आज नै त्यागेको, नत्र भने आज कुनै पनि समय हाम्रो मृत्यु हुन सक्छ। त्यसपछि सधैँभरिको निम्ति प्रभुसँग होइन, शैतानसँग नरकमा समय बिताउन पर्ने हुन्छ। तेस्रो पाप जसले आज हामीले पालिराखेका हुन्छौँ, प्रभुको वचनमा लेखेको हामी पाउँछौँ, दया गरिकन पढिदिनुहोस्। भजनको किताब 19 अध्यायको 13 पदमा ढिटाइको पाप भनिकन यस जग्गामा लेखेको छ। यो एउटा अझै भयानक डरलाग्दो पाप हो जसले हामीलाई मृत्युपछि परमेश्वरको घरमा पुग्नबाट यसले रोक्दछ। परमेश्वरसँग समय बिताउनका निम्ति प्रभुको घरमा प्रवेश गर्नबाट यसले आज रोक्ने काम गर्छ। दयागरी पढिदिनुहोस्।
ढिटपनाका पापहरूबाट
ढिटपनाको पापहरूबाट
तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्,
तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्,
तिनीहरूले ममाथि राज्य गर्न नपाउन्।
तिनीहरूले म माथि चाहिँ राज्य गर्न नपाओस्। तेस्रो एउटा भयानक पाप रहेछ, यो चाहिँ ढिटाइको पाप हो। भनिरहेको छ, भाइ तपाईँले लामो कपाल पाल्नु हुँदैन, मण्डलीमा देख्दा कस्तो नराम्रो रौडी जस्तो देख्छ। आमा बाउले तपाईँलाई कति सुन्दर जन्म दिनुभएको थियो, कति राम्रो जन्म तपाईँलाई दिनुभएको थियो, सानो हुँदाखेरि त तपाईँलाई हेर्दा पनि स्मार्ट देख्थ्यो, आज जुरुली जस्तो पारेको छ, कानमा पुण्य लाउँछ, त्यो नराम्रो देख्छ, अनि कुकुरले जस्तो के गर्छ एकदमै आज उसले आज साङ्ली बाँधिरहेको छ, यसलाई छोड्नुपर्छ, राम्रो देखेन छोरा, के यस्तो गरेको, मेरो छोरा भन्नु पनि मलाई लाज लाग्छ, यो समाजमा यो मण्डलीमा यो मेरो छोरा हो भनेर चिनाउनको निम्ति मलाई गाह्रो परिरहेको छ, आज कसरी मेरो छोरा भन्नु, हेर्दाखेरि नै भट्टुवा भट्टु न भट्टु जस्तो छ, ड्रग्स एडिक्ट जस्तो छ, उसले भन्छ म त खाँदिनँ नि ड्रग्स, म यस्तो काम कहाँ गर्छु, तर आज हेर्दाखेरि नै भट्टुवा जस्तो देखिरहेको छ, नराम्रो जस्तो देखिरहेको छ, नानी यो कपाल काटन, यस्तो नगर न, एउटा स्मार्ट छोरा बनिदेऊ न। हामी ढिट गर्छौँ, एट आमाले भनिरहन्छ, जवानी एक बार आउँछ, कहाँ त्यो सब गरिराख्नुपर्छ।
भनिकन आज हामीले भनिरहेको छौँ। यसरी आज हामीले ढिट गरिरहेको हुन्छौँ। आज कसैसँग आज उसले सम्बन्ध राखेको हुन्छ, नानी ख्रिस्ट रहितकोसँग सम्बन्ध राख्नु हुँदैन, यससँग विवाह गर्यो भने घरमा जब उनी आउँछ आज हाम्रो घरलाई अमिलो बनाइदिन्छ, म रुनुपर्छ, मैले तँलाई जन्माएको हो नानी, आज म तँलाई पनि छोड्न सक्दिनँ, उसलाई छोड्नुपर्छ र तिमीले होइन म छोड्न सक्दिनँ। ढिटको पाप आज हामीले गरिरहेको हुन्छौँ। यसकारण आजको दिनसम्म हामी ढिटपनमा हामी जिरहेको छौँ भने, आमाको हृदय दुखाइरहेको छौँ, बाउको हृदयलाई हामीले दुखाइरहेको छौँ भने, नानी तिमीले सिगरेट खानु सिक्यौ, ड्रग्स खानु सिक्यौ, यसलाई तिमीले छोड न, होइन उसले ढिट नै गरिबस्छ, त्यही पापमा स्थिर रहन्छ भने आमा बुबाले के गर्न नसक्ला, तपाईँलाई छुटकारा गराउन नसक्ला, तर यति कुरो याद गर्नुपर्छ, यस पापको हरेक दाम हामीले चुकाउनु पर्छ, यस पापको हरेक दाम हामीले चुकाउन पर्छ। यसैले बाइबलमा लेखिएको छ, आज परमेश्वरसँग समय बिताउने समय लामो छन् भने हरेक मान्छेले स्वर्गमा समय बिताएको परमेश्वरसँग परमेश्वरको घर गएको चाहना गर्नुहुन्छ, त्यसको लागि पापलाई त्याग्नुपर्छ। यस संसारमा भक्कु पाप गरेर घृणित काम गरेर पनि आज स्वर्ग लाने प्रेमी परमेश्वर नखोज्दा पनि हुन्छ। यस्तो परमेश्वर तपाईँले पाउनुहुन्न। हाम्रो परमेश्वरले एकदमै प्रेम गर्नुहुन्छ, पापलाई होइन, पापीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँको पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तपाईँ पापी हुनुहुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरले आज प्रेम गर्नुहुन्छ। यसै कारण यो पापलाई चाहिँ त्यागेको चाहना गर्नुहुन्छ। प्रभुको वचनमा हामी लेखेको कुरा हामी पाउँछौँ कि भनिरहेको छ, यदि आजको दिनसम्म तिमीले यस पापलाई पालिरहेको छौ भने नानी यसलाई तिमीले छोडिदेऊ भनिकन प्रभुको वचनमा लेखेको कुरा हामी देख्छौँ। यसलाई टाढो राखिदेऊ, यसलाई टाढो पन्साइदेऊ भनेको हामी पाउँछौँ भने यस पापलाई चाहिँ तिमीले अब नलुकाइराख भन्छ। तिमीले थाहा पायौ मेरोमा ढिटको पाप रहेछ, तिमीले थाहा पायौ जन्मैको पाप रहेछ, तिमीले थाहा पायौ गुप्त पाप रहेछ, अब यसलाई पक्री नराख, यसले तिमीलाई नष्ट बनाउँछ, यसलाई छोडिदेऊ भनिकन भजनको किताब 34 अध्यायको 14 पदमा लेखेको कुरा हामी पाउँछौँ। दया गरी पढिदिनुहोस् भजन 34 14 पदलाई।
खराबीदेखि टाढा बस
खराबी र पापदेखि टाढा बस, भलाइ गर,
र भलाइ गर, मेलमिलापको खोज गर
मिलमिलापको खोज गर,
र यसकै पछि लाग।
खराबीबाट टाढो बस, यो पापलाई टाढो राखिदियो। यदि तिमीले यसो गर्यौ भने प्रभुको वचन बाइबलमा लेखिएको छ, आज मैले तिमीलाई माया गरेको खण्डमा, मैले तिमीलाई प्रेम गरेको खण्डमा, मैले यस पृथ्वीमा आइकन तिम्रो निम्ति रगत बगाइदिएको छु। यस रगतले चाहिँ म तिम्रो सबै गुप्त पापलाई पनि, म तिम्रो सबै ढिटाइको पापलाई पनि, तिम्रो जन्मैको पापलाई पनि म शुद्ध गरिदिन्छु र पाप नभएको जस्तो दामी बनाइदिन्छु। यो पापले गर्दा हुँदी तिमीमा अशान्ति छ, तिमीमा गडबडी छ, तिमीमा असन्तुष्ट छ, म तिमीलाई शान्ति दिन्छु, तर यस पापलाई तिमीले छोड्नुपर्छ। मेरो रगतमा मलाई विश्वास गर्नुपर्छ र मेरो रगतले चाहिँ म के गरिदिन्छु, तिम्रो पापलाई चाहिँ म धोइदिन्छु र म तिमीलाई क्षमा गर्छु। म तिमीलाई के गर्छु, तिम्रो पापलाई चाहिँ सधैँभरिको लागि निम्ति समुद्रमा फ्यालिदिन्छु, सात डाँडा पारी म फ्याँकिदिन्छु। तिम्रो पापलाई मानिरहने म स्मरण गर्दिनँ कहिले पनि, तर तिमीले पश्चाताप चाहिँ गर्नुपर्छ। ढिट भएर लुकाइ चाहिँ राख्नु हुँदैन। कतै आज हामीले प्रभुलाई पाएर पनि हामीले लुकाइ नै रहेका छौँ भन्छौँ, प्रभुलाई पाएका छौँ भन्छौँ, भूत जस्तै बानी लिएर हामीले बसिरहेका छौँ भने हाम्रो साँचो उद्धार भएको छैन। आज हामीले उद्धार पाउन पर्छ, उद्धारको लागि हामीले प्रार्थना गर्नुपर्छ। नत्र भने प्रभुको वचनमा लेखिएको छ, मृत्युपछि प्रभुले चाहँदा चाहँदै पनि, प्रभुले माया गर्दा गर्दै पनि आज नरकमा उनी फालिन्छ भनिकन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। प्रभुको वचनमा लेखिएको रहेछ, नरकमा पस्ने मान्छे कस्तो हुन्छ भन्ने विषयमा तपाईँले बाइबलमा पढ्नुभयो भने थाहा लाग्छ। नरकमा पसेको मान्छेले देख्छ भनिकन बाइबलमा लेखिएको छ। धनी मान्छे र लाजरसको विषयमा तपाईँले थाहा गर्नुहुन्छ पढ्दा हुँदी। नरकमा पसेको मान्छेको सबै स्मरण हुन्छ, सात भाइ दाजु छ, सात बहिनी दिदी छ, मैले यस्तो गर्थेँ, घरमा बाइबल पनि थियो, सबै कुरो थियो। नरकमा पसेको मान्छेको सबै प्रकारको स्मरण हुन्छ, उसले देख्नु पनि सक्छ भन्छ, उसले आज पानी पिउनु पनि सक्छ भनिकन बताउँदछ। तर नरक यस्तो जग्गा हो जुन जग्गामा सहायता पाइँदैन। नरक यस्तो जग्गा हो जुन जग्गामा आज तपाईँले अलिकति पनि पानी पाउनुहुन्न, जुन जग्गाबाट तपाईँको बिन्ती पनि सुनाइ हुँदैन, जुन जग्गाबाट तपाईँको चित्कार पनि सुनिँदैन। आज तपाईँ सधैँभरिको निम्ति अति डरै घिनलाग्दो त्यस नरकमा आया आथा भन्दै, छाती पिट्दै, दारा किट्दै युगान युग समय बिताउनु पर्छ। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, युगान युग तपाईँ नरकमा तर्पन पर्छ। तपाईँ नरक काल्पनिक लागिरहेको होला, मेरोमा समय छैन, म बताउँदिनँ।
यो नरक चाहिँ साइन्टिस्टले प्रमाण लगाएको छ। अनि यसभित्र जुन चाहिँ किरा छ, त्यो किरा चाहिँ कस्तो किरा हो, त्यो कुरा आज साइन्टिस्टहरूले प्रमाण लगाइसकेको छ। नरक कल्पनिक होइन, यो तपाईँ र मेरो निम्ति बनाउनु भएको होइन, शैतानको निम्ति बनाउनु भएको हो। तर यसमा प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्न। र परमेश्वरको हृदयको चाहना छ मृत्युपछि उहाँसँग समय बिताएको स्वर्गमा, अति आनन्दित जग्गामा, आँसु पुछिने जग्गामा, कहिले पनि पीडा नहुने जग्गामा, कहिले पनि मृत्यु नहुने जग्गामा अति प्रभुसँग सधैँभरिको निम्ति शान्तिमा बिताएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर यसको निम्ति चाहिँ तपाईँको पापलाई तपाईँले क्षमा माग्नुपर्छ। तपाईँको पाप चाहिँ प्रभु यीशु ख्रीष्टको रगतले धोइनुपर्छ। तपाईँको ढिटाएर तपाईँको आज एकदमै लुकाएर राखेको पापलाई चाहिँ प्रभुको नजिकमा आइकन माफी माग्नुपर्छ। जब हामी माफी माग्छौँ अरे, प्रभुले आनन्दसित हामीलाई क्षमा गरिदिनुहुन्छ अरे। जब हाम्रो हृदय प्रभुलाई दिन्छौँ अरे, प्रभुले एकदमै हामीलाई स्वीकार गरिकन नयाँ हृदय बनाइदिनुहुन्छ, नयाँ शान्ति हालिदिनुहुन्छ, नयाँ प्रेम हालिदिन्छु भनिकन भनिरहनु भएको छ। यसैले तपाईँलाई परमेश्वरले सहायता गरेको हुन्। अब हामी आउँछौँ र आज हामीले परमेश्वरलाई के गर्छौँ, मेरो सबै पापको निम्ति हामी पश्चातापी बन्छौँ भनिकन हामी प्रार्थना गर्नेछौँ। प्रभुले यस वचनमा आशिष दिएको।